रेखाजी, यहाँलाई धेरै धेरै स्वागत छ अन the स्पटमा।
Thank you so much, नमस्कार।
आज एउटा हामी विमोचनको प्रोग्राममा आएको छौँ, अचानक भेट भयो, तपाईँसँग क्याप्चर गरिहालेँ। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि तारेभीर मुभीको पब्लिसिटीमै बिजी छु।
ओके, यो अहिले निकै धेरैजनाको मुखमा झुन्डेको नाम हो तारेभीर, जुन अब यो चलचित्र चाँडै आउँदैछ, कहिले रिलिज हुँदैछ तपाईँको?
हजुर, असार 2 गते हो, मात्र 3 दिन बाँकी।
ओके, मात्र 3 दिनमा कतिको एक्साइटेड हुनुहुन्छ तपाईँको आफ्नो काम देखेर?
एक्साइटेड छु, अब मुभी दर्शकले मन पराउनुहुन्छ कि हुन्न भन्ने होइन, क्युरियोसिटी पनि छ। तर हाम्रो पूर्वमा धरान अनि दमकमा हाम्रो प्रिमियर सो भयो होइन। प्रिमियर सोमा चाहिँ सबै वर्गको अडियन्सहरू आउनुभएको थियो अनि सबैले जे होस् मन पराइदिनु भइरहेछ होइन, जे होस् मन पराइदिनु भयो त्यो प्रिमियर सोमा चाहिँ। अनि त्यही भएर पनि अहिले जे होस् एकदमै होप गरिरहेको छु मुभीबाट चाहिँ।
जस्तै अब हामीले के जानकारी पायो कि तपाईँ टाइकोन्डो होइन मा चाहिँ ब्ल्याक बेल्टसम्म उ गर्नुभयो भनेपछि पक्कै यसमा तपाईँको अलिकति यो तारेभीर भन्ने मुभीमा अलिकति रोमान्टिक हुन्छ कि अलिकति बढी एक्सन मुभी बेस्ड हो यो तपाईँको?
हजुर हजुर, एक्सन मुभी बेस्ट भन्नाले पनि अब लाइक हाम्रो तारेभीर मुभी चाहिँ एक्सन होइन, अनि सेन्टिमेन्ट पार्ट पनि उस्तै छ होइन, अनि कमेडी सबै मिक्सअप छ क्या। अनि एक्सन पार्ट पनि छ। एक्सन पार्टको लागि चाहिँ मैले 1 इयर्सभन्दा ज्यादा, लगभग 2 इयर्स जस्तो मार्शल आर्ट ताइक्वान्डो बेसमा मैले यसको लागि प्रिपेयर भएँ होइन। जस्ट ब्ल्याक
कतिको गाह्रो हुँदो रहेछ भनौँ न यो फिल्डमा आउनलाई, कतिको सपोर्ट पायो किनकि अब मेन सपोर्ट भन्ने त फ्यामिली सपोर्ट होइन, आफ्नो इच्छाले गर्दाखेरि कहिले कहिले अभिभावकले पनि यो फिल्डमा नजाने अवस्था, किनकि अब धेरै विकृति पनि छ यो ठाउँमा होइन।
हजुर छ।
तर तपाईँको फ्यामिली, तपाईँको फ्रेन्ड्सले कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई?
अब फ्यामिलीले फर्स्टमा चाहिँ मलाई सपोर्ट थिएन होइन, किनभने अब हाम्रो फ्यामिलीमा नि कोही इन्भल्भ हुनुहुन्न नि त यो फिल्डमा। अनि त्यही भएर चाहिँ उहाँहरू एकदमै डराउनुहुन्छ क्या, स्टिल डराउनुहुन्छ अब केही हुन्छ कि भनेर। तर म जे होस् उहाँहरूलाई भन्ने गर्छु त्यस्तो हुन्न, आफूमा डिपेन्ड गर्ने हो यो, राम्रो हुनु नराम्रो हुनुमा त होइन। अनि लाइक यो मुभी हाम्रो तारेभीर अस्ति प्रिमियर सो भयो धरानमा, अनि मेरो फ्यामिली मेम्बर सबैलाई देखाएँ होइन। मेरो बहिनी भाइ सानसानो छ होइन, मेरो भाइ बहिनी, अनि उनीहरूले पनि एकदमै राम्रो रेस्पोन्स दियो क्या। उनीहरूले लाइक मलाई सोचेकै थिएन अरे क्या दिदीले यति गर्नुहुन्छ भनेर है। अनि सबैले राम्रो भन्नुभयो, अनि फ्यामिली मेम्बरले पनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ।
कस्तो एक्सपिरियन्स रह्यो मुभीमा होइन? अब सायद तपाईँको फर्स्ट मुभीको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, फर्स्ट मुभी
कतिको च्यालेन्जिङ थियो, कतिको गाह्रो थियो?
एक्सपिरियन्स।
किनकि अब अन स्क्रिनमा देख्दाखेरि कहिले कहिले अब आफूलाई डर हुन्छ, कतिको सिक्नु भएको छ एक्टहरू भन्ने कुरा पनि आउँछ नि होइन?
हजुर, च्यालेन्जिङ त अब हुन्छ नै होइन, डेब्यू मुभी हो, तर मलाई त्यति गाह्रो चाहिँ भएन, किनभने अब योभन्दा अगाडि स्पार्क मिस लिम्बू 2012मा ब्युटी पेजेन्ट पार्टिसिपेट भएँ होइन, अनि बेस्ट स्किन टाइटल होल्डर पनि हो। अनि त्यस्तै मैले म्युजिक भिडियोहरू पनि गरेको छु एक दर्जनभन्दा ज्यादा होइन। अनि त्यसले गर्दाखेरि पनि मलाई मुभीमा चाहिँ how to camera face भन्ने त्यो चाहिँ हल्का नलेज थियो भनौँ न, त्यही भएर पनि थोरै चाहिँ सजिलो भयो। तर गाह्रो त गाह्रै हुन्छ होइन, काम भनेको कुरा जुनै फिल्डमा नि गाह्रो हुन्छ, तर अझ यो मुभी फिल्डमा चाहिँ काम गर्न, पर्दा पछाडि काम गर्न चाहिँ एकदम गाह्रो रहेछ। पहिला अब मुभी हेर्दाखेरि सानोमा होइन, अझै पनि अब मुभी हेर्दाखेरि यस्तो इन्जोय लिन्छौँ हामी होइन, कमेन्ट गर्न सजिलो छ अरूलाई होइन, तर आफूले काम गर्न चाहिँ एकदमै गाह्रो।
ओके, र अलिकति म अब फरक जान चाहेँ मुभीको भन्दा पनि, तपाईँ आफूलाई कतिको सेक्सी फिल गर्नुहुन्छ?
त्यो सेक्सी फिल त्यस्तो खै ठिकै होला,
तपाईँको भनिन्छ नि तिम्रो मलाई यो पार्ट एकदम सेक्सी लाग्छ भन्ने त्यस्तो कुनै कमेन्ट छ?
थाहा भएन मलाई त्यस्तो त।
Because like तिम्रो आँखा एकदम सेक्सी छ वा ओठ सेक्सी छ, तिम्रो बडी सेक्सी छ वा हिप सेक्सी छ, यो यस्तो कमेन्ट्सहरू त्यस्तो केही पाउनु भएको छ कि छैन?
अब त्यस्तो कमेन्टहरू त हुन्छ होइन, सबैले कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ, त्यस्तो एउटै चाहिँ छैन।
कतिको फलो गर्छन् केटाहरूले? किनकि अब राम्री हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ है, तर
र thank you so much राम्री भन्नुभएकोमा।
कतिको फलोअप हुन्छ केटाहरूबाट?
फलो ठिक ठिकै गर्नुहुन्छ, अलिक म चाहिँ अब एक्सन बेस भएर आएर होला होइन, त्यही भएर होला त्यस्तो
अलिकति डर त मान्छन् होला है केटाहरू, हेर्दाखेरि जिस्काउनु खोज्छ तर अलिकति मार्शल आर्ट देखाएपछि भाग्छन् कि?
छैन,
अहिलेसम्म केटाहरूले कुट्नु भएको छ कि छैन?
होला त्यही भएर
त्यस्तै घटना हुन्छ नि, एकदम रिस उठ्ने, अलिकति रियाक्ट गर्ने, एकदम त्यो हुन्छ नि हेरेसमेन्ट गर्दाखेरि अलिकति रिस उठेर तपाईँले
हल्का अब पहिला सानोमा स्कुल लाइफमा चाहिँ हल्का त्यो हुन्थ्यो होइन, तर अहिले चाहिँ छैन,
पछिल्लो समय कसैले कुट्नु भएको छ एकदम नराम्रोसँग?
त्यस्तो छैन। बच्चामा चाहिँ कुट्याछ होइन, बच्चादेखि अलिक लाइक म चम्बोई टाइपको थिएँ नि त बच्चामा, त्यो बच्चामा चाहिँ कुदाएको छु, तर अलि ठुलो भएर त छैन।
ओके, के कारण चाहिँ यो फिल्डमा आउन रहर लाग्यो?
अब यो फिल्डमा यस्तो हो, अब बच्चादेखिको इन्ट्रेस्ट होइन। म सानोमा पनि लाइक अब सानोमा हुँदाखेरि त्यो भाँडाकुटीहरू त्यस्तो खेल्छ नि, त्यस्तोमा चाहिँ म हिरोनी हुने क्या, अनि अरू साथीहरू चाहिँ गुन्डा हो यस्तो टाइपको हुने होइन। म जहिले हिरोनी नै हुनुपर्ने क्या। अनि मुभी हाम्रो घरमा चाहिँ मुभी पनि देखाउँथ्यो है। अनि जस त्यो पर्दा त्यो टिभीभित्र मलाई पस्नु मन लाग्थ्यो क्या, लाइक अनि कसरी पस्ने भन्ने हुन्थ्यो सानो बच्चामा त त्यस्तो फिल हुन्थ्यो भने।
हजुर।
पछि अब एज हुँदै गयो होइन, एज हुँदै गएपछि स्पार्क मिस नेपाल 2012मा पार्टिसिपेट भएँ, अनि त्यसरी नै यो फिल्डमा आउने अवसर पाएँ, अनि त्यसरी नै काम गर्दै गएँ।
हेलो, भित्र आउन, भित्र। जिन्दगीमा लाइफमा सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट के थियो तपाईँको? भित्र आउन, भित्र, भित्र आउनु तिमी, भित्र आऊ, भित्र आऊ।
ह्याप्पी मोमेन्ट त धेरै छ, अब त्यो त धेरै छ, अब के भन्ने, धेरै छ नि ह्याप्पी मोमेन्टहरू
हार्दिक हार्दिक होटल हो भनेपछि एउटा कुनै सेयर गर्दाखेरि लाइफमा हुन्छ नि सेयर,
लाइफमा धेरै छ त्यस्तो, अब कुन सेयर गर्नु होला
एउटा कुनै त्यस्तो केही छ?
त्यस्तो
त्यो सबै मोमेन्ट चाहिँ ह्याप्पी मोमेन्ट छ।
सबै मोमेन्टै ह्याप्पी छ मेरो त। अब यो मुभीमा काम गर्ने अवसर पाएँ फर्स्ट अफ अल, यसमा पनि धेरै ह्याप्पी छु होइन। अब ममले कति कुरा मेरो कुराहरू, अब मेरो इच्छाको कुराहरू कति पुरा गरिदिनु भएको छ। यो मम्मी चाहियो भनेपछि ओके छोरी भन्नुहुन्छ, यो चाहियो, सबै फुलफिल गरिदिनु भएको छ होइन। त्यसमा नि ह्याप्पी नै ह्याप्पी, अनि सबै जे कुरामा नै ह्याप्पी नै हुन्छु म।
ओके, तपाईँको अब ड्रेस सेन्सहरू पनि एकदम राम्रो लाग्यो मलाई है।
हो र, thank you so much.
Okay, so तपाईँ कतिको फेसनेबल आफूलाई बनाउन चाहनुहुन्छ, कतिको fashion conscious हुनुहुन्छ भन्नाले?
Fashionable कन्सियसै छु, किनभने अब अहिलेको जेनेरेसनमा होइन, अब जसले पनि आफ्नो ड्रेसमा त अलिकति ध्यानै दिन्छ नि त। स्पेसली अब म त बच्चैदेखिको अलिकति राम्री हुन मन लाग्ने होइन, अब त हल्का ज्ञान पनि भइसक्यो होइन, अनि त्यही भएर हल्का कन्सियसै छु।
जस अब तपाईँ as a career, as a यो मोडलिङदेखि लिएर होइन, अब जस्तो यो मुभीमा आउँदै हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई होइन। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म सम्पूर्ण दर्शकवृन्दहरूलाई असार 2 गते मात्र 3 दिन बाँकी छ होइन, नजिकको हलमा गएर हेरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला। मुभी चाहिँ एकदमै राम्रो बनेको छ, अनि सेन्टिमेन्ट पार्ट अनि एक्सन बेस सबै पाउनुहुन्छ तपाईँले, सबै फ्लेभर टेस्ट गर्न पाउनुहुन्छ। 2 घन्टाको मुभी बनेको छ, तपाईँहरूलाई जस 2 घन्टामा चाहिँ इन्टरटेन दिएर, कुनै ठाउँमा रुवाएर, कुनै ठाउँमा हँसाएर यो मुभीले तपाईँहरूलाई त्यस्तो दिनेछ होइन। त्यही भएर पनि हजुरहरूले एकचोटि चाहिँ हेरिदिनुपर्छ होला भन्न चाहन्छु होइन। प्लिज है, असार 2 गते तपाईँहरूको नजिकको हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, thank you so much Rekhaji, thank you.
हजुरलाई पनि thank you so much.